निर्माणमा लागेर धरहरा सम्वत चलाउन पर्छ भन्ने अभियान पनि सुरु गर्नुभयो र ऋतु मुक्तक सङ्ग्रह पनि निकाल्नुभयो। यो कस्तो खालको अभियान हो?
म 2072 सालमा घटेका सम्पूर्ण घटनाहरूलाई समेटेर इतिहासमा विक्रम सम्वत 2072 मैले प्रकाशन गरेँ। जुन प्रकाशन भएपछि त्यसबाट उठेका सम्पूर्ण रकमहरू धरहराको खातामा जम्मा गरियो। त्यसपछि पनि म निरन्तर रूपमा धरहरा पुनर्निर्माण अभियान चलाउँदै गएँ। त्यसै सिलसिलामा हनुमानको नेपाल यात्रा र धरहरा बनाउन देउसी भैलो कार्यक्रम छायाङ्कन गरेर युट्युबमा राखियो पनि। त्यो हेरे बापतको सम्पूर्ण रकमहरू धरहराकै खातामा जम्मा हुने गरी युट्युब सेवा प्रदायक कम्पनीसँग सम्झौता पनि गरियो। र यसरी निरन्तर धरहरामा लागिरहँदा मैले आफूले लेखेको एउटा पुस्तक त्यसको लागि समर्पण गर्दा देश विदेश सबै ठाउँबाट सहयोग प्राप्त भएको छ। सबै सहयोग दिनुहुनेहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले नेपालभित्र चलिरहेका नारीहरूका विभिन्न प्रथाहरूलाई त्यसलाई अभियानका साथ अन्त्य गर्नुपर्दछ भनेर ऋतु पुस्तक लेख्न सुरु गरेको थिएँ र ऋतु पुस्तक मार्फत ती कुराहरू छाउपडी, देउकी, बादी, बोक्सी, दाइजो प्रथा, भाउजू बेहोर्ने सम्पूर्ण कुराहरूलाई मैले 20 भन्दा बढी प्रथाहरूलाई ऋतुमा मुक्तकको रूपमा एउटा मुक्तकै मुक्तकहरूलाई पनि मिलाएर कथानक शैलीले, उपन्यासको शैलीले प्रस्तुत गर्न सकिन्छ भनेर गरिएको नयाँ प्रयोग पनि हो यो ऋतु पुस्तक। र यसरी मैले यो लेखिसकेपछि लगभग तयारी हुने अवस्थामा मेरो भेट वरिष्ठ साहित्यकार पुष्कर लोहनीसँग हुनुभयो। उहाँसँग भएको छलफल, बहस, कुराकानीले मलाई फिजरालको शैली अनुसार यो पुस्तक तयार गर्नको लागि प्रेरणा प्राप्त भयो। फिजरालको शैली अनुसार प्रत्येक लाइनमा सोह्र सोह्र अक्षर हुँदा रहेछन्। पहिलो, दोस्रो र चौथो लाइन एकरूपताका साथ अगाडि बढ्ने रहेछ। तेस्रो लाइनलाई केही स्पेस छोडेर स्वतन्त्र साथ लेखिँदो रहेछ। यसरी मैले लेख्दै जाँदा विभिन्न अभियानहरूलाई, नारीका विभिन्न अभियानहरू, नारीका विभिन्न संस्कारहरूलाई अभियानको रूपमा अन्त्य गर्न पर्दछ भन्दै जाँदा त्यहाँभित्र धेरै अभियानहरू छन्, जस्तो नारीका भइहाले सगरमाथा सफाई अभियान, बागमती सफाई अभियान, चक्रपथ सफाई अभियान, चर्पी बनाएर वातावरण स्वस्थ पार्ने अभियानहरू पनि त्यसमै छन्। ती अभियानमध्ये एउटा धरहरा सम्वत अभियान पनि त्यसमा समावेश गरिएको छु। 2072 सालमा घटेका सम्पूर्ण घटनाहरू, विनाशकारी भूकम्प 2072 सालमा गयो, भूकम्प गएपछि दाता सम्मेलन भयो, पुनर्निर्माण भत्किएका सम्पूर्ण कुराहरूलाई संरचना गर्नु भनेर दाता सम्मेलन भएको थियो। त्यसपछि संविधान जारी भयो, संविधान जारी भए पश्चात तराई आन्दोलन भयो, भारतीय नाकाबन्दी भयो, छिमेकी मुलुक चीनसँग पारवन सम्झौता भयो, नेपालमा गरिमामय पदहरूमा महिला राष्ट्रपति, महिला प्रधान न्यायाधीश र महिला सभामुखहरू नियुक्त हुनुभयो। सायद इतिहासमा यो अवस्था दोहोरिँदैन होला। यी सबै कुराहरूलाई समेटेर 2072 साललाई अविस्मरणीय बनाउनु पर्दछ भनेर, नयाँ पुस्ताहरूलाई पनि यसबारेमा जानकारी गराउनु पर्दछ भनेर 2072 साल वैशाख 12 गतेलाई नयाँ वर्षको 1 गते मान्नु पर्दछ भनेर, नयाँ सम्वत बनाउनु पर्दछ भनेर यसै ऋतु पुस्तक मार्फत मैले सार्वजनिक गरेको हुँ। र ऋतु पुस्तकमा बार, महिना, गतेहरू के के हुन सक्छन् ती कुराहरू मैले उल्लेख गरेको छु र तपाईहरूकै मिडिया मार्फत पनि क्यालेन्डरहरू सार्वजनिक भएका छन्। यसलाई वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ र रामवीर मानन्धरले, सभासद रामवीर मानन्धरले संयुक्त रूपमा विमोचन पनि गरिदिनु भयो। त्यसै दिन मैले धरहरा सम्वत सार्वजनिक पनि गरेको हुँ। उक्त प्रस्तावित सम्वत अब सम्पूर्ण व्यक्तिहरूले युट्युब अथवा फेसबुक अथवा संसारका कुनै पनि मिडियाबाट हेर्न पाउनेछन्, हेरिरहेका छन्। ती बारेमा मलाई निकै गुनासाहरू पनि आएका छन्, सपोर्टहरू पनि आएका छन् र यी सबै कुराहरू यहाँहरूले हेरिदिनु होला। त्यसका कमी कमजोरी मलाई लेखेर पठाइदिनु होला। सबै कुरालाई म अमूल्य सम्पत्तिको रूपमा ग्रहण गर्नेछु।
ऋतुको केही मुक्तकहरू पढेर सुनाइदिनुहोस् न।
ऋतु पुस्तक मुक्तकै मुक्तकले एउटा भरिएको पुस्तक हो। केही मुक्तकहरू म यहाँ समक्ष सुनाउन चाहन्छु। तिमी एक्लैले परिवर्तन सकिँदैन यहाँ, महिला पुरुषको भेला पार्नु। तिमी एक्लैले परिवर्तन सकिँदैन यहाँ, महिला पुरुषको भेला गर्नुपर्दछ यहाँ। समाजमा साँच्चै परिवर्तन ल्याउनलाई श्रीमान नमर्दैमा सिन्दुर पुस्नु पर्दछ यहाँ। लुगा सिलाउँदै साहित्यको बाजा बजाउँदछ, आरन चलाएर विकासमा सघाउँदछ, छाला कपडा फलाम बैठकमा सजाएर पौरखी हातलाई पानी नचल्ने बनाउँदछ। फेरि पढ्छु यसलाई, अक्षर बिग्रेछ। लुगा सिलाउँदै साहित्यको बाजा बजाउँछ, आरन चलाएर विकासमा सघाउँदछ, छाला कपडा फलाम बैठकमा सजाएर पौरखी हातलाई पानी नचल्ने बनाउँछ। तिम्रो रूप देख्दै नदेख्दा कस्तो होला मलाई, पूर्णिमा लगत्तैको औँसी जस्तो होला मलाई, जति हेरे पनि नगाउने छ मेरो बानी, गोजीभित्र राखिरहँ कि भएको छ मलाई। आफ्नो देशको पहरेदार बन्नु छ मलाई, मिचिएका भूभागहरू जोड्नुपर्छ मलाई, आफ्नै राष्ट्र स्वाभिमान र पहिचानको लागि सीमाभर रगतको रेखी कोर्नु छ मलाई। कुनै दिन मेरो याद तिमीलाई भएमा, घर व्यवहारले तिमीलाई दिक्क भएमा, धरहरा फेदमा आई मुस्कुराउनु तिमी, शीतल दिनेछु म तिमीलाई गर्मी भएमा। आफूले आफ्नै अनुहार हेर्न पनि सकिन्छ, आफ्नै अगाडि सानो ऐना राख्न पनि सकिन्छ, समाजलाई ऐना मानेर आफूलाई हेर्दा कस्तो रहेछ अनुहार देख्न पनि सकिन्छ। यस्तै यस्तै मुक्तकहरू, माया प्रीतिका मुक्तकहरू, स्वाभिमानका मुक्तकहरू, सम्पूर्ण मुक्तक 500 जति मुक्तक समेटेर मुक्तकै मुक्तकबाट पनि एउटा कथा उपन्यास बन्न सक्दछ भनेर मैले यो प्रयास गरेको छु। कति सफल भएँ, कति यसमा मैले सफलता प्राप्त गरेँ, त्यो यहाँहरूले हेरिदिनु होला, सुनिदिनु होला, पढिदिनु होला भन्ने म अनुरोध गर्दछु।